साथीहरू, यो के हो चिन्नुहुन्छ हजुरहरूले? ल यसको नाम भन्नुहोस् त के हो? यो चाहिँ हो साथीहरू, हजुरले दुःख गर्नु पर्दैन, मै भनिदिन्छु। यो चाहिँ हो सजीवनको पात साथीहरू। हाम्रोतिर चाहिँ सजीवन, इन्डियातिर चाहिँ सजना भन्छ, मरिङ्गाको पात हो यो साथीहरू। यसको सब्जी यति धेरै मिठो हुन्छ है, यसको पकौडा पनि हुन्छ। यो एकदम बहु उपयोगी चिज हो, यो स्वास्थ्यको लागि पनि राम्रो गर्छ यसले, अनि खाना पनि एकदम स्वादिष्ट बन्छ यसको सब्जी। हजुरहरूले पनि ट्राई गर्नुभएको छ भने एकचोटि ट्राई गर्नु होला। अनि रेसिपी चाहियो भने चाहिँ मलाई कमेन्टमा लेख्नु होला, म रेसिपीसहित फेरि हजुरहरूलाई देखाउनेछु। यो कलिलो पात भएको बेलामा यसको सब्जी खानुपर्छ, यसलाई हल्का स्टिम गरेर पकाउनुपर्छ। आलु मिक्स गर्दा पनि एकदम राम्रो हुन्छ, मिक्स नगरिकन यो मात्रै पकाउनुहुन्छ भने पनि धेरै मिठो हुन्छ है साथीहरू। एकचोटि ट्राई गर्नु होला, यो सजीवनको पातको सब्जी पकाएर खानु होला। यतिखेर सब्जीको पनि अलिअलि दुःख हुन्छ नि त, त्यसैले साथीहरू हामीले चाहिँ धेरैचोटि खाएका छौँ यसको सब्जी, धेरै मिठो हुन्छ, पकौडा पनि हुन्छ। एकचोटि ट्राई गर्नु होला, एकदम धेरै मिठो हुन्छ। आउँदैन भने मलाई कमेन्टमा गएर चाहिँ भन्नु होला, म हजुरलाई रेसिपी पनि दिनेछु। अनि हेर्न सक्नुहुन्छ हाम्रो बारीमा फलेको फ्रेस बिन्स साथीहरू यो। अनि यहाँनिर छ बोडी, यो मिटरे बोडी पनि फल्न थालेको छ।
मिटरे बोडी हो त।
अनि काँक्रोहरू पनि फल्न थालेको छ साथीहरू।
काँक्रो ल्याएको भए हुन्थ्यो, ठुलै थियो।
हो काँक्रो। अनि यहाँ हेर्न सक्नुहुन्छ धनियाँ पनि, यो धनियाँ पनि यत्रो भइसकेर हामी खाइसक्न लाग्यौँ। अर्को चरणको पनि रोपिरहेको छ।
तिते करेला बिहान खायौँ।
तिते करेला पनि खाएको बारीको है साथीहरू। अनि हेर्न सक्नुहुन्छ यो मसिनो टमाटर, बेबी टमेटो साथीहरू आफ्नै बारीको। अनि भन्नुहोस् त हामी कति मेहनती छौँ, कति परिश्रमी छौँ, आफ्नै बारीमा उब्जाएर हामी यहाँ पकाउँदैछौँ। अहिले चाहिँ हामी पास्ता पकाउनु गइरहेको छौँ साथीहरू। त्यसैले बारीदेखि यो फ्रेस फ्रेस बोडीहरू टिपेर ल्याएका छौँ। हस् त, यदि हजुरहरूलाई चाहिँ सजीवनको पातको चाहिँ सब्जी खानु मन लागेर आउँदैन भने चाहिँ कमेन्ट गर्नु होला, म रेसिपी दिनेछु। अहिले ल बाई।